खुम्बुको लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थल मुलुककै सर्वाधिक जोखिमयुक्त विमानस्थल। नेपालमा हुने 74% हवाई दुर्घटना बादलभित्र छिरेका कारण हुने गरेको नागरिक उड्डयन प्राधिकरणको निष्कर्ष। बाढीबाट क्षतिग्रस्त सिंचाई संरचना मर्मतका लागि 2.25 अर्ब रुपियाँ आवश्यक रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको दावी। सीमा क्षेत्रमा निर्मित भारतीय संरचनाबाट हुने क्षति न्यूनीकरणका लागि समन्वय आवश्यक रहेको भनाई। सुन अझै बढ्यो, आज प्रति तोला 71,500 रुपियाँमा कारोबार। विशेषाधिकार खोसिए पनि कश्मीरको गरिमामा आँच आउन नदिने भारतका प्रधानमन्त्री मोदीको प्रतिबद्धता। कश्मीरको विषयलाई लिएर अन्तर्राष्ट्रिय फोरममा कुरा राख्न तयार रहेको भनाई। र अफगानिस्तान विरुद्धको दोस्रो मैत्रीपूर्ण भलिबलमा पनि नेपालको सङ्घर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सोलुखुम्बुको लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थल सर्वाधिक जोखिमयुक्त विमानस्थलको सूचीमा परेको छ। नागरिक उड्डयन प्राधिकरणले आज सार्वजनिक गरेको नेपालको नागरिक हवाई उड्डयन प्रतिवेदन एभिएसन सेफ्टी रिपोर्टले आन्तरिक विमानस्थलमध्ये लुक्ला सर्वाधिक जोखिमयुक्त विमानस्थलका रूपमा देखिएको उल्लेख गरेको छ। उड्डयनको 59 वर्ष अवधिमा नेपालमा भएका हवाई घटना तथा दुर्घटनाको तथ्याङ्क विश्लेषण गरी प्राधिकरणले सो प्रतिवेदन तयार पारेको हो। सो अवधिमा लुक्लामा 9वटा हवाई दुर्घटना भएकोमा 23 जनाको मृत्यु भएको थियो। लुक्लापछि दुर्घटना भई अत्याधिक मानवीय क्षति भएको पहाडी विमानस्थलमा जोमसोम, जुम्ला, सिमीकोट र डोल्पा छन्। सन् 2009 देखि 2018 सम्मको अवधिमा नेपालमा सबैभन्दा धेरै हवाई दुर्घटनाको कारण अन्जानवश बादलभित्र छिरेर हुने गरेको प्रतिवेदनमा औल्याइएको छ। यस्तो अवस्थामा पाइलटले सही निर्णय गर्न नसके दुर्घटना हुने गरेको छ, जसका कारण 74% दुर्घटना भएका छन्। दोस्रोमा उडानका क्रममा नियन्त्रण गुमाएका कारण 26% दुर्घटना भएको छ भने धावन मार्गमा चिप्लिने कारण तेस्रो रहेको छ। नेपालको आन्तरिक रूटमा उडान भर्ने 19वटा वायु सेवा कम्पनी छन्। 51 विमानस्थलमध्ये 30 हाराहारीमा नियमित उडान हुने गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सन् 2010 देखि 2012 सम्म अत्याधिक मानवीय क्षतिसहित हवाई दुर्घटना दर बढेको भनेको छ। सन् 2018 को आँकडालाई आधार मान्दा हवाई यात्रु वृद्धि दर अन्तर्राष्ट्रियतर्फ 13.85% र आन्तरिकतर्फ 1.45%ले बढेको प्राधिकरणले जनाएको छ।
बाढीबाट क्षतिग्रस्त सिंचाई संरचना मर्मत गर्न 2.25 अर्ब रुपियाँ लाग्ने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बताएको छ। गत असार 27 देखि 29 सम्म परेको अविरल वर्षाका कारण मुलुकका विभिन्न ठाउँमा निर्मित सिंचाई संरचनामा 2 अर्ब रुपियाँभन्दा बढी क्षति पुगेको मन्त्रालयले जानकारी दिएको हो। बाढी लगत्तै सिंचाई विभागले स्थलगत अध्ययन गरी मुलुकका विभिन्न ठाउँमा क्षतिग्रस्त सिंचाई प्रणालीको दीर्घकालीन मर्मतका लागि 2 अर्ब 11 करोड 12 लाख 22 लाख रुपियाँ लाग्ने निष्कर्ष निकालेको थियो। विशेष गरी प्रदेश 1 र 2 का विभिन्न नदीमा बाढी आउँदा सिंचाईका संरचनामा बढी क्षति पुगेको छ। तराईका रतुवा, मावा, कमला, त्रियुगा, कन्काई, बागमती, लालबकैया, कमला, खाडो, रातो, कोशी, बक्राहा, औरही, बबई र कर्णाली लगायत नदीमा आएको बाढीबाट सिंचाई संरचनामा क्षति पुगेको विभागले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। बाढीले 3 नदीमा आधारित सिंचाई आयोजनाको हेडवर्क्स, मूल तथा शाखा नहर र विभिन्न संरचनामा क्षति पुर्याएको छ। मन्त्रालयले क्षतिग्रस्त सिंचाई संरचनाको तत्काल पुनर्निर्माणका लागि आवश्यक बजेट उपलब्ध गराउन अर्थ मन्त्रालयलाई लिखित आग्रह गरिसकेको छ। विभागले क्षतिग्रस्त संरचनाको मर्मत तथा नयाँ निर्माणका लागि तत्कालीन र दीर्घकालीन कार्ययोजना समेत तयार गरिसकेको उल्लेख गरेको छ। विभागकी महानिर्देशक सरिता दवाडीले बाढीबाट क्षतिग्रस्त संरचना निर्माण र क्षति न्यूनीकरण गर्न एकीकृत योजना आवश्यक रहेको बताउँदै बाढीबाट तराई मधेसमा वर्षेनी हुने क्षति कम गर्न गतिलो संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। सीमा क्षेत्रमा निर्मित भारतीय संरचनाका कारण हुन सक्ने क्षति न्यूनीकरण गर्न पनि दुवै देशका सरकारबीच समन्वय भइरहेको बताउँदै उहाँले नेपाल भारत संयुक्त आयोजनाको बैठकमा ती विषयमा छलफल गरिने विश्वास दिलाउनुभयो। सरकारले गत आर्थिक वर्षमा मात्र सिंचाई आयोजना तथा नदी नियन्त्रणका लागि 5 अर्ब रुपियाँ विनियोजन गरेको थियो।
चिकित्सा शिक्षा आयोगको उपाध्यक्षका लागि 3 जनाको नाम सिफारिस भएको छ। उपाध्यक्ष सिफारिस समितिले प्राध्यापक डाक्टर सुरेन्द्र शेरचन, शम्भु कुमार पहाडी र श्रीकृष्ण गिरीको नाम सिफारिस गरेको हो। आयोगको उपाध्यक्षका लागि 11 जनाले दरखास्त दिएका थिए। तीमध्ये 3 जनाको नाम प्रधानमन्त्री तथा आयोगका अध्यक्षलाई सिफारिस गरिएको आयोग स्रोतले जनाएको छ। पहिलो पटकको दरखास्त आह्वान रद्द गर्दै साउन 20 गते दोस्रो पटक दरखास्त माग गरिएको थियो। पहिलो पटक 6 जनाले आवेदन दिएका थिए। दोस्रो पटक दरखास्त दिएका 11 जना मध्ये प्रमोद कुमार सर्राफ र जीएन पाण्ड्यको दरखास्त सिफारिस समितिले रद्द गरेको थियो। लोकसेवा आयोगले हिजो र अस्ति बाँकी 9 जनासँग अन्तर्वार्ता लिएको थियो। सरकारले आयोग गठन प्रक्रिया अघि बढाएपछि लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गरेको थियो। सोही समितिले अन्तर्वार्तासँगै कार्ययोजना सम्बन्धी प्रस्तुति हेरेर आवेदक मध्येबाट 3 जना सम्भावित उम्मेद्वारको नाम सरकार समक्ष सिफारिस गरेको जनाएको छ। उपाध्यक्ष आयोगको कार्यकारी प्रमुख रहने व्यवस्था ऐनमा छ। आयोगले पूर्णता नपाउँदा चिकित्सा शिक्षा सम्बन्धी एकीकृत प्रवेश परीक्षा, शिक्षण संस्थाको नियमन, अनुगमन र व्यवस्थापन, शुल्क निर्धारण लगायतका काम प्रभावित बनेको छ।
मालपोत कार्यालय धादिङसँगको मिलेमतोमा लालपूर्जामा जग्गाको क्षेत्रफल बढाई प्रस्तावित बुढीगण्डकी जलविद्युत आयोजनासँग 63 लाख रुपियाँ ठगी गरेको पाइएको छ। धादिङको गंगा जमुना 7 का होमनाथ पौडेलले स्थानीय प्रशासनले निकालेको सूचनाको दुरुपयोग गरी लालपूर्जामा जग्गाको क्षेत्रफल बढाएका थिए। सो आयोजनाले डुबानमा पार्ने जग्गाको लालपूर्जा सहित स्थानीय प्रशासनमा मुआब्जा दावी गर्ने सूचना प्रकाशित भए लगत्तै सेवानिवृत्त हुन लागेका मालपोत अधिकृत रेवती प्रसाद ढकालसँगको मिलेमतोमा 2 रोपनी क्षेत्रफल मात्रै भएको जग्गाको लालपूर्जामा 11 रोपनी भन्दा बढी देखाई 75 लाख रुपियाँ मुआब्जा बुझेको पाइएको छ। 2073 वैशाख 13 गते नयाँ लालपूर्जा जारी गरी पौडेलले मुआब्जा लिएका थिए। वैशाख 13 गते लालपूर्जा जारी गरी मालपोत अधिकृत ढकाल वैशाख 20 गते नै जिल्लाबाटै सेवानिवृत्त भई बिदा भएका थिए। सो जग्गा बापत 14,85,000 मात्र मुआब्जा दिनुपर्ने देखिन्छ। फिल्ड बुक प्वाल पारेर नबुझिने बनाई लालपूर्जामा क्षेत्रफल बढाइएको पाइएको आयोजनाका संयोजक कृष्णबहादुर कार्कीले बताउनुभयो।
सर्वोच्च अदालतले एनसेलको कर विवादमा निर्णय सुनाउने मिति फेरि सारेको छ। बारम्बार सर्दै आएको निर्णय सुनाउने मिति सर्वोच्च अदालतले आगामी भदौ 5 गतेका लागि तोकेको छ। यसअघि गत साउन 21 गते नै फैसला सुनाउने बताइए पनि आजका लागि सारेको थियो। तर आज पनि समय अभाव रहेको भन्दै मिति सरेको सर्वोच्चका संचार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। एनसेलको कर विवाद सम्बन्धी रिट सर्वोच्चमा न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर साई, सुषमालता माथेमा र मनोज कुमार शर्मा भएको बृहत पूर्ण इजलासमा छ। आफूमाथि 10% पुँजीगत लाभ कर बापत 14 अर्ब 36 करोड रुपियाँ कर निर्धारण हुनुपर्नेमा ठूला करदाता कार्यालयले 39 अर्ब 6 करोड रुपियाँ निर्धारण गर्नु गलत भएको दावीसहित एनसेलले सर्वोच्चमा रिट दायर गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। टेलिभिजन प्रस्तुता रवि लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या सम्बन्धमा अनुसन्धानका लागि भन्दै प्रहरीले लामिछाने सहित युवराज कणेल र अस्मिता कार्कीलाई पनि नियन्त्रणमा लिएको हो। उनीहरूलाई पक्राउ गर्न जिल्ला अदालत चितवनले केही दिनअघि पक्राउ पुर्जी जारी गरेको थियो। लामिछाने र कणेललाई प्रहरीले काठमाडौँको पानीपोखरी स्थित न्युज 24 टेलिभिजनको कार्यालयबाटै नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी परिसरका डीआईजी शैलेश थापा छेत्रीले लामिछाने पक्राउ परेको पुष्टि गर्दै उनलाई जिल्ला प्रहरी कार्यालय चितवनको अनुरोधमा पक्राउ गरिएको जानकारी दिनुभयो। काठमाडौँ प्रहरीको समन्वयमा पक्राउ परेका उनीहरूलाई प्रहरीले भरतपुर लैजानेछ। लामिछाने र कणेल न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रम आबद्ध छन् भने कार्की नर्स हुन्। साउन 20 गते चितवनको एक होटलमा आत्महत्या गर्नुअघि पुडासैनीले बनाएको भिडियोमा आफ्नो मृत्युको प्रमुख कारण लामिछाने, कणेल र कार्कीको मानसिक यातना रहेको भन्दै सजायको माग गरेका थिए। सिधा कुरा जनतासँग कार्यक्रममा लामिछाने र कणेलसँगै काम गरेका पुडासैनी पछिल्लो समय भने माउन्टेन टेलिभिजनमा कार्यरत थिए। कार्की भने पुडासैनीकी पूर्व प्रेमिका रहेको बताइएको छ।
लामो समयको स्थगनपछि आज बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक एजेन्डामा प्रवेश नै नगरी स्थगित भएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सामान्य ज्वरो आएपछि बैठक भोलि अपराह्न 3 बजेसम्मका लागि स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्रीको सरकारी निवासमा साँझ बसेको बैठकमा महासचिव विष्णु पौडेलले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा सामान्य छलफल भएको थियो। विभिन्न 32वटा विभागको बाँडफाँडपछि सुरु भएको नेकपा भित्रको विवाद अझै सुल्झिन सकेको छैन। स्कुल विभागको नेतृत्वमा सहमति हुन नसकेपछि सचिवालय बैठक मात्र प्रभावित भएको होइन, नेताहरूबीच समेत मनमुटाव सुरु भएको छ। स्कुल विभागको नेतृत्वमा देखिएको होडले सहमति जुटेको भनिएका अन्य विभाग पनि घोषणा हुन सकेको छैन। सचिवालय सदस्यद्वय ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठको दाबीले सहमति हुन नसकेपछि वरिष्ठ नेता झलनाथ खनाल, स्थायी समिति सदस्य घनश्याम भूषालले पनि नेतृत्वको लागि दावेदारी प्रस्तुत गर्नुभएको थियो। आफूले नपाए सो विभाग सचिवालय सदस्य कसैलाई दिन नहुने तर्क आकांक्षीबाट आउन थालेपछि नेताहरूको जिम्मेवारी बाँडफाँड विभागमा सहमति जुटेको 2 महिना हुन लाग्दा समेत घोषणा हुन सकेको छैन।
सरकारले प्रतिबन्ध लगाएको चुरे क्षेत्रमा प्रहरी र स्थानीय जनप्रतिनिधिको मिलेमतोमा उत्खनन भइरहेको खुलासा भएको छ। प्रतिबन्धको समयमा समेत झापाको मेचीनगर 1 मा पर्ने नेपाल भारत सीमाको मेची नदीबाट ढुङ्गा, गिटी र बालुवाको उत्खनन तीव्र भइरहेको पाइएको हो। सरकारले असार, साउन र भदौ 3 महिना नदीजन्य सामग्रीको उत्खननमा रोक लगाएको थियो, तर सरकारी प्रतिबन्धको व्यवस्था गर्दै नदीजन्य वस्तुको चरम उत्खनन भइरहेको पाइएको हो। ढुङ्गा कारोबारमा संलग्नले स्थानीय प्रहरी चौकीका इन्चार्जलाई मासिक 80,000 रुपियाँ घुस बुझाउने गरेको एक स्थानीयले नाम नछाप्ने शर्तमा बताएका छन्। तर प्रहरी इन्चार्ज भरत कुमार थापाले आफूले कुनै रकम नलिएको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, यो अनावश्यक आरोप हो, प्रहरीले पैसा लिएको छैन। मेचीनगर नगरपालिकाले यो सो क्षेत्रमा लामो समयदेखि नदी उत्खननमा रोक लगाउँदै आएको छ।
हिन्दू धर्मावलम्बीहरूले आज जनै पूर्णिमा पर्व मनाएका छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको एकपवित एवं डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। मुलुकभर जनै पूर्णिमा मनाइरहँदा बाँकेका मधेसी समुदायले पनि फरक तरिकाले रक्षाबन्धन मनाएका छन्। दिदी बहिनीले दाजुभाइको हातमा राखी बाँधेर पर्व मनाए। यो समुदायले राखीलाई रक्षा कवचका रूपमा लिने गर्छ। दिदी बहिनीले राखी बाँधेपछि दाजुभाइले जुनसुकै अवस्थामा पनि रक्षा गर्ने प्रतिबद्धता जनाउँछन्। बाँकेबाट ठाकुर सिंह थारूको रिपोर्ट।
बाँकेका मधेसी समुदायले रक्षाबन्धनलाई सुरक्षा कवचका रूपमा मनाए। दिदी बहिनीले दाजुभाइको हातमा राखी बाँधेर आफ्नो सुरक्षाका लागि प्रतिबद्धता लिए। दाजुभाइले पनि दिदीबहिनीका हातमा राखी बाँधेर जुनसुकै परिस्थितिमा पनि सुरक्षा दिने वचन दिए। नेपालगञ्जकी आरती पटेल।
राखी पर्व एउटा रक्षा सूत्र हो। बहिनीहरूले, दिदीहरूले आफ्नो दाइ भाइलाई, आफ्नो दिदी बहिनीलाई वाचा दिन्छन् कि म तिम्रो रक्षा गर्छु, कुनै पनि हालतमा कसैले पनि म तिम्रो रक्षा गर्छु। यो हाम्रो ग्रन्थहरूमा पनि लेखेको छ।
प्रथा निकै पुरानो हो। यो धार्मिक तथा पौराणिक कथासँग पनि जोडिएको छ। जानकारहरूले रक्षाबन्धनबारे अनेक किंवदन्ती सुनाउँछन्। यो पर्व राजा बलि र विष्णु भगवानसँग जोडिएको जानकार हरिओम पाठक बताउँछन्।
राजा बलि कहन कि हमका प्रभु आपके दर्शन, हमका जब जब हम उठी और जहाँ भी जाई हमका आपके दर्शन हो, जैसे हम घर से उठी निकली वैसे आपके दर्शन हो। कहन ठीक है तथास्तु। आशीर्वाद दिए। आशीर्वाद दिए के बाद में जब राजा बलि पाताल लोक के चले गए बरसातल में, तो लक्ष्मी जी सोचे कि अब का करी। श्रावण पूर्णमासी जब आवा तो राजा बलि के यहाँ रक्षा बांधे गए और रक्षा बांधे के बाद में जो है राजा बलि दक्षिणा के स्वरूप में अपने पति का जो है वापस लिखन उनसे। कहन कि क्या चाहती हो आप बोलिए। बोले हमारे पति को हमको वापस कर दो। तो राजा बलि ने विष्णु भगवान को बंदी से मुक्त कर दिया, आशीर्वाद से मुक्त कर दिया। तभी से जो है पौराणिक कथा रक्षाबंधन का चल रहा है।
दाजु र बहिनीको पवित्र चाड रक्षाबन्धनको चहल पहल नेपालगञ्जमा बुधबारबाटै सुरु भएको हो। नेपालगञ्जको त्रिभुवन चोकमा मेला नै लागेको छ। मेलामा 10 रुपियाँदेखि 1000 रुपियाँसम्मका राखी बिक्रीका लागि राखिएका छन्। यो पर्वले समुदायमै खुसी छाएको बाँके डोडुवा गाउँपालिकी बेतानकी चन्दा सिंह बताउँछिन्।
रक्षाबन्धन लिएर जा अनि टीका, चन्दन अनि मिठाई त्यस्तै त्यस्तै अनि खानेकुरा दक्षिणाको रूपमा पैसा दिनुहुन्छ अनि फेरि त्यही दक्षिणा खाली हात फर्काउनुहुन्न।
विशेष गरी मधेसी समुदायमा विशेष महत्व राख्ने यो पर्व पछिल्लो समय क्रमशः अन्य समुदायले पनि मनाउन थालेका छन्। विभिन्न समुदायलाई एक अर्कासँग बाँधेर राख्न यस्ता पर्वले भूमिका खेल्ने जानकारहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके।
यता पाल्पाको सांस्कृतिक सहर तानसेनमा गाई जात्राको निम्तो अघिल्लै दिन चुइकी फिराई निकालेर दिने प्रचलन छ। पाल्पामा गाई जात्राका लागि मात्रै होइन, 9 दिनसम्म मनाइने जात्राको सुरुवात पनि आजैबाट भएको संकेत दिइने चलन छ। सहकर्मी माधव अर्यालको रिपोर्ट।
आजबाट सुरु जात्रा तानसेनका चोक चोकमा 9 दिनसम्म दिनहुँ रम्नेछ। सहरमा झ्याली पिट्न सुरु भएको छ। रोपाई सकिएपछि फुर्सदिला बनेका किसान पनि तानसेनमा जात्रा हेर्न आउँछन्। उहिले चुइकी जसका घरमा परिवारका सदस्य दिवंगत भएका छन् ती घरबाट बासा ताहामचा गाई निकाली दरबारमा ल्याउनु भनी निकाल्थे। जानकारका अनुसार चुइकी भनेको मगर भाषामा उर्दी वा सूचना भन्ने बुझिन्छ। अगुवा कलाकार किरण चित्रकार, नारायण कुँवर, खुमबहादुर रञ्जन लगायतको संयोजनमा तानसेनमा चुइकी निकालिएको छ। चुइकी निकालेपछि जात्राको मौसम पनि सुरु भएको जानकारी हुने संस्कृतिका जानकार मदन देउरालीले बताउनुभयो।
चुइकी भनेको चाहिँ यमराजको सन्देश सम्प्रेषण गर्ने हो। अर्थात् चाहिँ यो वर्षमा जो परिवारमा मृत्यु भएको छ त्यो परिवारलाई लक्षित गरेर ल तिमीहरूले चाहिँ भोलि गाई जात्राको दिन चाहिँ यो यमराजको दरबारमा विभिन्न कुरा जस्तै गाई, जीवित गाई अथवा कामले गाई, बादशाह, जोगी सबै बनाएर त्यो भजन निर्गुण सबै ल्याएर चाहिँ दरबारमा हाजिर हुनु।
चुइकी पहिले फरक तरिकाले निकालिन्थ्यो। धनी मानिसले आफ्नै खर्चमा चुइकी निकाल्थे। चुइकीमा टिन ठटाउँदै रमाइलो गर्दै नाच्दा मानिसहरूको ठूलो घुइँचो लाग्थ्यो। तानसेन बजारका बस पार्क, नारायण स्थान, शीतलपाटी, दरबार क्षेत्रमा चुइकी देखाइएको छ। तानसेनवासीलाई पुरानो याद दिलाउँदै फरक शैलीमा प्रस्तुत हुने चलन छ। लोप हुन लागेको संस्कृतिलाई जोगाउनु पर्छ भनेर चुइकी निकालेको अगुवा कलाकार किरण चित्रकारले बताउनुभयो।
चुइकी फेराइ भन्ने निस्किन्छ र चुइकी फेराइमा चाहिँ विशेष गरेर जस्तै भोलि गाई जात्रा दिनमा जुन जुन घरबाट जसको मृत्यु भएको छ त्यसको नाममा चाहिँ केही न केही निकाल्नु होला भन्ने एउटा चाहिँ कटुवालको रूपमा यो चाहिँ सन्देश फैलाउने खालको यो सूचना प्रवाह गर्नेलाई चुइकी फेराइ भनिन्छ।
जात्रा सुरु भएसँगै तानसेनको व्यापार व्यवसाय पनि अब फस्टाउँछ। तानसेनका चोक चोकमा मानिसको भिडभाड सुरु हुन्छ। उहिले मल्ल, सेन र राणाका पालामा काठमाडौँबाट यहाँ जात्रा भित्रिएको हो। देउराली सांस्कृतिक अध्ययन प्रतिष्ठानले पनि यसलाई जोगाउन पर्छ भनेर स्थानीय तह, उद्योग वाणिज्य संघ लगायतमा लबिङ गर्दै आएको छ। तर जात्रा निकाल्न भने आर्थिक समस्या नै रहेको कलाकार नारायण कुमारले बताउनुभयो।
यो चुइके फिराइ चाहिँ आज धेरै दुःखले निकालिएको छ र यो चाहिँ काठमाडौँ, भक्तपुर, किर्तिपुर, पाटनबाट सुरु हुँदै पाल्पामा पनि भएको र अहिलेसम्म हामीले पाल्पामा निकालिरहेको छ। यो चाहिँ आज आएर चाहिँ लोप हुने अवस्थामा छ र त्यसको संरक्षणको लागि हामीहरूलाई चाहिँ स्थानीय निकायहरू, नगरपालिकाहरूले चाहिँ अलिकति यसलाई चाहिँ संरक्षण गर्नुपर्ने देखिन्छ।
कृष्ण नवमीका दिनमा नेपाल अंग्रेज युद्धको सम्झनामा निकालिने श्री सात रणउजेश्वरी भगवतीको सिन्दुर जात्रासँगै जात्रा सकिन्छ। हरेक वर्ष यही समयमा तानसेनका चोक गल्लीमा अत्यधिक भिड लाग्छ। ढ्याङढ्याङ र ढुङढुङको आवाजले तानसेन गुन्जायमान हुँदा 9 दिन बितेको पत्तै हुँदैन। तानसेनमा गाई जात्रा, रोपाई जात्रा, गणेश, भीमसेन, अमरनारायण, भगवती जात्रा निकाल्ने चलन छ। नेवार समुदायले भित्र्याएको जात्रालाई उनीहरूको पलायनले भने निकाल्न समस्या हुन थालेको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
अब केही समाचार संक्षेपमा। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले वरिष्ठ साहित्यकार दीक्षितको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाउनु भएको थियो। 97 वर्षीय साहित्यकार दीक्षितको आज बिहान निधन भएको थियो।
समाजवादी पार्टी मोरङका नेता उमेश यादवलाई प्रहरीले पक्राउ गरेको छ। ड्युटीमा खटिएका प्रहरीलाई मादक पदार्थ सेवन गरी हातपात गरेको आरोपमा यादवलाई हिरासतमा राखेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।
पथलैया वीरगञ्ज औद्योगिक क्षेत्रका उद्योगहरूबाट निस्कने धुवाँका कारण बाराको जितपुरका स्थानीय समस्यामा परेका छन्। जितपुर ललखा पुल नजिकैको औद्योगिक मार्ग स्थित अशोक स्टिल इन्डस्ट्रिज प्राली लगायत अन्य उद्योगले भट्टीबाट निस्केको धुवाँले स्थानीय र सो सडक प्रयोग गर्ने यात्रु समस्यामा पर्ने गरेका छन्।
र प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले संघीयताको भावना र मर्म अनुसार कर्मचारीसँगै राजनीतिक नेतृत्व समेत बदलिन नसकेको बताउनु भएको छ। जनजाति पत्रकार महासंघ प्रदेश एक कमिटिको प्रथम अधिवेशनको आज उदयपुरमा उद्घाटन गर्दै मुख्यमन्त्री शेरधन राईले संघीयताको मर्म र भावनासँगै कर्मचारी र राजनीतिक नेतृत्व बदलिन नसक्दा जनताको अपेक्षा अनुसार संघीयताको रथ चल्न नसकेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब बाजुरा डायरीको पालो।
बाजुरा डायरीबाट संगीता तिमल्सनाको नमस्कार। जिल्ला प्रहरी कार्यालय बाजुराले 2 महिनाको अवधिमा 265 रोपनी क्षेत्रको अवैध गाँजा फडानी गरेको छ। गत वैशाख 21 गतेबाट जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख उद्धव सिंह भाटको नेतृत्वमा खटी गएको टोलीले बडीमालिका नगरपालिका वडा नम्बर 1 पिनालेक र पाटाको विभिन्न ठाउँमा 14 रोपनी गाँजा फडानी सुरु गरेको थियो। हालसम्म बुढीनन्दा नगरपालिका, खप्तर छेडदह गाउँपालिका र जगन्नाथ गाउँपालिकाका विभिन्न ठाउँमा 265 रोपनी गाँजा फडानी गरेको जिल्ला प्रहरी कार्यालयका उमेश अवस्थीले जानकारी दिनुभयो। मार्तडी कोल्टी सडक खण्ड एक महिनादेखि ठप्प भएको छ। लगातारको अविरल वर्षासँगै कच्ची सडकमा पहिरो खसेपछि मार्तडी कोल्टी सडक खण्ड एक महिनादेखि अवरुद्ध भएको हो। बाजुरा जिल्लाको दोस्रो मुख्य व्यापारिक केन्द्रमा पुग्ने सो खण्डमा साना सवारी साधन मात्र मुस्किलले चलेका छन्। यसैबीच लगातारको वर्षाले साँपे मार्तडी सडक खण्डको ठाउँ ठाउँमा पहिरो आएपछि आवत जावत प्रभावित बनेको छ। 2075 जेठमा मार्तडीसम्म कालोपत्री गरिएको सडक पहिरोले अवरुद्ध हुँदा बार्जुघाट, गुईघाट खोलाको पुल नजिकै बल्दे, अमकोट, तिपाडा, पानीनाउला लगायतका ठाउँमा आवत प्रभावित बनेको यातायात व्यवसायी देवेन्द्रनाथले बताउनुभयो। पहिरोका कारण बुढीगंगा नगरपालिका 2 अमकोटका कतिपय परिवार नै विस्थापित भएका छन्।
मदिरा नियन्त्रणमा बाजुराका महिलाहरू सक्रिय देखिएका छन्। जिल्ला प्रहरी कार्यालय बाजुराको तथ्याङ्कमा अधिकांश घरेलु हिंसा मदिरा सेवनकै कारण हुने गरेको देखिएपछि बाजुराका महिला मदिरा नियन्त्रणमा सक्रिय भएका हुन्। पछिल्लो समय स्थानीय महिलाहरूले मदिरा नियन्त्रणलाई अभियानकै रूपमा सञ्चालन गरेका छन्। मदिरा अरू समयभन्दा पनि साँझ पख बढी बिक्री वितरण सेवन हुने भएकाले महिलाहरूको समूह बनाएर हरेक होटल तथा पसलमा निगरानी गर्न थालेको बडीमालिका वडा नम्बर 9 का दलित महिला वडा सदस्य सुना विकले बताउनुभयो। हवस् त बाजुरा डायरी आजलाई यति नै। सङ्गीता तिमिल्सिना बिदा हुन्छु। नमस्कार।
बाजुरा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कारोबार ठप्प भएर पनि अस्वाभाविक रूपमा सुनको मूल्य दिन प्रतिदिन बढिरहेको छ। विगतमा यही समय अत्यधिक कारोबार हुने गरे पनि मूल्यले दैनिक नयाँ कीर्तिमान छुँदै आएपछि कारोबार शून्य भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तीज र दशैं नजिकिएसँगै कारोबार बढ्ने आशमा रहेका व्यवसायी सुनको मूल्य वृद्धिले कारोबारमा गिरावट आउँदा निराश छन्। लगातार बढेको सुनको भावले नेपाली बजारमा कारोबार ठप्प भएको व्यवसायीहरू बताउँछन्। सुनको मूल्य बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। सुनको मूल्य आज एकै दिन प्रति तोला 1200 रुपियाँले बढेर 71,500 रुपियाँमा कारोबार भयो। हिजो सुन प्रति तोला 70,300 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्यमा पनि आज प्रति तोला 20 रुपियाँले वृद्धि भएको छ। हिजो प्रति तोला 820 रुपियाँमा कारोबार भएको चाँदी आज प्रति तोला 840 रुपियाँ पुगेको महासंघले जनाएको छ। सुनचाँदीको मूल्य वृद्धिबारे आजको न्युज मेकरमा सुनचाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यको धारणा समेट्दैछौँ, सुन्ने प्रयास गर्नुहोला।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से 1.86 अङ्कले घटेर 1224.3 अङ्कमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा पनि हिजोको तुलनामा 17 करोड रुपैयाँले वृद्धि भएको छ। नेप्सेमा हिजो 25 करोड रुपैयाँ बढीको कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विशेषाधिकार खोसिए पनि कश्मीरको विगतको गरिमामा आँच आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 73औं स्वतन्त्रता दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले समग्र भारतको विकासमा कश्मीरले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कश्मीरलाई विशेषाधिकार प्रदान गर्ने प्रावधान समेटिएको संविधानको धारा 370ले भ्रष्टाचार मात्रै बढेकाले त्यसलाई संशोधन गरिएको उहाँको भनाइ छ। गत सातादेखि कश्मीर ठप्प रहेको र सञ्चार सेवा समेत अवरुद्ध रहेको विषयमा भने भारतीय प्रधानमन्त्री मोदी मौन रहनुभएको बीबीसीले उल्लेख गरेको छ। कश्मीरलाई लिएर भारतको क्रियाकलापको भने मोदीले आलोचना कश्मीरलाई लिएर पाकिस्तानको क्रियाकलापको भने मोदीले आलोचना गर्नुभएको छ। विश्वकै आँखा कश्मीर र पाकिस्तानमाथि रहेको भन्दै उहाँले यसबारे अन्तर्राष्ट्रिय मञ्चमा कुरा गर्न तयार रहेको उल्लेख गर्नुभयो।
अब खेल प्रसङ्ग। अफगानिस्तानसँगको दुवै मैत्रीपूर्ण खेलमा नेपाल विजय भएको छ। ललितपुरको लगनखेल स्थित आर्मी कभर हलमा भएको दुवै खेलमा नेपालले पाहुना टोली विरुद्ध 3-2 को संघर्षपूर्ण जित निकालेको हो। दोस्रो खेलमा 2-0 ले पछि परेको स्थिति उल्टाउँदै नेपालले खेल आफ्नो पक्षमा पारेको हो। ललितपुरमा आगामी सोमबार सुरु हुने एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको तयारी स्वरूप दुई टोलीबीच मैत्रीपूर्ण खेल भएको हो। दोस्रो मैत्रीपूर्ण खेलमा आज नेपालले अफगानिस्तानलाई 22-25, 15-25, 26-24, 26-24 र 15-12 ले हरायो। चोटग्रस्त नियमित कप्तान इमराना विनय कोर्ट उत्रिएको नेपालको कमानी धनबहादुर भट्टले गरेका थिए। नेपाल र अफगानिस्तान सहित 7 टोलीले प्रतिस्पर्धा गर्ने एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिताका लागि मालदिप्स र बंगलादेशको टोली भोलि काठमाडौँ आइपुग्नेछ। किर्गिस्तान र तुर्कमेनिस्तानको टोली शनिबार तथा उज्बेकिस्तानको टोली आइतबार काठमाडौँ आइपुग्ने नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
अस्वाभाविक रूपमा बढेको सुनको भावले नेपाली बजारमा कारोबार ठप्प बनेको छ। अत्यधिक कारोबार हुने सिजन भएर पनि मूल्य वृद्धिले नयाँ कीर्तिमान छुँदै आएपछि कारोबार शून्य भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तीज र दशैं नजिकिएसँगै कारोबार बढ्ने आशमा रहेका व्यवसायी सुनको मूल्य वृद्धि भएपछि उल्टै ग्राहकबाट गरगहना खरिद गर्न बाध्य भएका छन्। पछिल्लो समय लगातार सुनको भाव बढ्नुको कारण र त्यसले नेपाली बजारमा पारेको प्रभावबारे सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यसँग हामीले कारण सोधेका छौँ। उहाँसँगको कुराकानीको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।
अन्तर्राष्ट्रिय बजारमा फेरि सुनको भाउ बढ्न गयो। अब हिजो अलिकति करेक्सन आएको थियो, $17 पुगेको चिजमा 1500मा झरेर 71,000बाट हिजो 70,300मा झरेको थियो। त्यो किन भयो भने अमेरिकाले चाइनाबाट आयात हुने 300 अरब डलरको पछिल्लो चाहिँ सैकडा 10% जुन टारिफ लगाइएको थियो त्यो सेप्टेम्बरबाट लागू हुने भनेको चिजलाई डिसेम्बरदेखि मात्र लागू गर्ने भन्ने कुरा निकालेको थियो हिजो। त्यो हिसाबले अलिकति समय पाइने भयो, समय अनुसार वार्ता हुन सक्ने अवस्था आयो, त्यो हिसाबले भाउ घटेको देखिएको थियो। तर आजै फेरि रिबाउन्ड भएर आज चाहिँ नि $1522 सम्म पुग्यो आज। त्यसकारण आज फेरि 1200 रुपियाँ बढेर 71,500को नयाँ रेकर्ड कायम हुन गएको छ। मेरो विचारमा त्यहाँको जुन कुरा आएको थियो त्यसप्रति आर्थिक क्षेत्र सन्तुष्ट हुन सकेन कि भन्ने मनमा चाहिँ नि लाग्यो। विगत 5-7 दिनदेखि यो चाहिँ नि बजार त एकदमै शून्य। पहिले अस्ति अस्ति हामीले 2 हप्ता अगाडिसम्म 25% को कारोबार हुन्थ्यो भनेका थियौँ। अहिले त छिटपुट मात्र सिवाय कारोबार नै भएको छैन, खालि बिक्री गर्ने मान्छेहरू आइरहेछ। अहिलेको बजार भनेको एकदम असन्तुलन भएर अब एउटा शङ्का के लागिरहेछ भने भोलि पर्सि यस्तै फेरि पनि बढ्न गयो भने सुनै गरगहना नै बिक्री नहुने हो कि भन्ने आशंका चाहिँ नै उब्जेको छ। गत वर्षको हिसाब गर्ने हो भने तिजमा धेरै कारोबार थियो, सुनै नभएर अर्डर लिन नसकेका थिएनौँ हामीले। यतिको कारोबार थियो कि सुनको कच्चा पलाटा आपूर्ति नभएको कारणले गर्दाखेरि हामीले अर्डर लिन सकेनौँ र ग्राहक आए तापनि अब अहिले सुनै दिन सकिएन भन्नुपर्ने अवस्था थियो भने यसपालि ग्राहक त शून्य नै छ। भाउको कारणले गर्दाखेरि जो पनि छिटपुट मान्छे आउँछ आफ्नै सुन लिएर आउँछ, होइन भने भाउ सोध्छ फर्केर जान्छ। क्रय शक्ति नभ्याउने स्थिति भएको हुनाले यसपालि बजार त एकदम शून्य छ। त्यसले व्यवसायहरू त धेरै चिन्तित छ। यसले त व्यवसायबाटै पलायन हुनुपर्ने हो कि भन्ने आशंका उब्जिएको छ। अब अहिले तिज त नजिकै भयो, तिजमा त होला जस्तो भएन। अब दसैँसम्ममा केही परिवर्तन आउला कि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।